सम्भ्रान्तले चाहिँ इङ्ग्लिस फिल्म हेर्ने, अलि मिडल क्लासले हिन्दी फिल्म हेर्ने, अथवा चाहिँ लोवरले चाहिँ नेपाली हेर्ने। अब हामी अलिअलि पाखण्डी पाखण्डी जस्तो पनि भयो।
Happy Deepawali.
खुला पनि हुनु पऱ्यो नि त। अनि मानवीय भावना, संवेदना, चाहना, इच्छा त सबको हुन्छ नि। तर हामीले अव्यक्त दमित ढङ्गले राख्छौँ अथवा गलत ढङ्गले त्यसलाई अभिव्यक्ति दिन्छौँ। त्योभन्दा जे हो त्यो खुला हुनु नै राम्रो, त्यो नै लोकतान्त्रिक संस्कार भनेको
Happy Deepawali.
Film हेर्न आउँदा पनि यस्तो हेर्नु।
Happy Deepawali.
आज नेपाली फिल्म हेर्ने।
हामी नेपाली फिल्म हेरौँ भने फेस्टिभल सिजन है, बढी चलेको कुन छ भने यो कुन छ भने यही हेरौँ।
एकदम मेहनत राम्रो बनाएको छ। हजुरहरूले हेर्नुपर्छ टाइम टाइममा विजेन्द्रजीहरूको प्रयास।
हो,
टाइम टाइममा नेपाली फिल्म पनि रिभाइभ गरिरहनुपर्छ।
तपाईँले त एक्ट गरेर माथिने
मेरो यसमा छैन, मेरो अर्को फिल्म हजुरहरूलाई बोलाउँला।
लाइभ हामीसँग हेरे
ए
पिपीलाई उसो पनि नेपालीको हेऱ्यो दासढुङ्गा
टाइम टाइममा यस्तो यस्तो फिल्महरू चलाउनु
होइन, हेर्नुपर्छ नि। यो फिल्म पनि हाम्रो कस्तो पऱ्यो भने फिल्म समयको अभाव त भइहाल्छ, म्यानेज गर्ने कुरा न
ठप्प भएर देशको विकास नै ठप्प भएर चलचित्र जगतमा ठप्पै छैन, बजेटै छैन, बजेटै पास
होइन। त्यो त अब इकोनोमिक एक्टिभिटी छ नि, हामी भोलि बस्ने लिने त होइन, वातावरण बनिरहेको छ, वातावरण बन्दैछ। सबैलाई बोध के हुँदैछ भने सहमतिको विकल्प छैन। फेरि शान्ति र संविधान बाटोलाई सफल पार्न सकिएन भने झन् अप्ठ्यारो। पहिला धन्यवाद तपाईँले गर्ने यो। अब हामी अलिअलि पाखण्डी पाखण्डी जस्तो पनि भयो वास्तवमा मान्छेहरू क्या, जे हो त्यो बाहिर नदेखाउने क्या मान्छेहरूले। र त्यो म त्यो अलिकति खुलापन गर्नुपर्छ भन्ने खोजिरहेको अब डेमोक्रेसी भन्छौँ हामी, त्यो खुलापन हुनु पऱ्यो नि त।
डेफिनेटली
अनि मानवीय भावना, संवेदना, चाहना, इच्छा त सबको हुन्छ नि। तर हामीले अव्यक्त दमित ढङ्गले राख्छौँ अथवा गलत ढङ्गले त्यसलाई अभिव्यक्ति दिन्छौँ। त्योभन्दा जे हो त्यो खुला हुनु नै राम्रो, त्यो नै लोकतान्त्रिक संस्कार भनेको
समाजको दुई चारवटा कुराहरू गर्नु पऱ्यो।
यसमा त मेरो पहिले पनि सोचियो, हामी अट्छ तपाईँलाई याद हुनुपर्ने हो। हामी यो जनयुद्धभन्दा पहिले जनमोर्चा कालमा पनि हामीले एउटा अभियान चलाएको थियौँ एकचोटि, राष्ट्रिय चलचित्र उद्योगलाई अलिक बढावा दिनुपर्छ, यो बाहिर चाहिँ फिल्मले चाहिँ बढी डोमिनेसन गर्यो। इन्डस्ट्री हो नि त, हामीले इन्डस्ट्रीको रूपमा मान्यता रहन्छ, इन्डस्ट्री नै हो नि फिल्म इन्डस्ट्री। अनि यदि इकोनोमिक एक्टिभिटी बढाउँछ यसले, एउटा फिल्म प्रड्युस गर्दाखेरि कति जब जेनेरेसन हुन्छ त्यो पनि हेर्नु पऱ्यो। मान्छेले खालि त्यो 2-3 घन्टाको फिल्म मात्रै भन्ने ठान्छ क्या, त्यसको पछाडि कति गतिविधि एक्टिभिटी हुन्छ।
फिल्म बनाउनुलाई कति दुःख हुन्छ, फिल्म चलाउनु कति दुःख हुन्छ, र फिल्म फ्लप भयो भने एउटा फ्यामिलीको करियरै जान्छ
बनाउनु भन्दा पनि चलाउनु दुःख हुन्छ।
चलाउनु। यो सबै विषयहरूलाई लिएर पनि मैले पनि एउटा नयाँ फिल्म बनाएको छु। त्यसको टाइटल साथी म तिम्रो। त्यो चाहिँ हजुरहरूलाई म हेर्नुलाई त्यसपछि एउटा म्यासेज छ, what is Nepali film making भन्ने त्यो विषयमा। त्यसले गर्दा सबैलाई नै एउटा म्यासेज ओरिएन्टेड फिल्म छ। हजुरलाई म निमन्त्रणा दिन्छु। त्यस कारण हजुरहरूसँग बसेर how difficult it is to make a Nepali film भन्ने कुरामा धेरै वर्क गरेको छ। भेरी टफ। हेर्दा जति सजिलो देखिन्छ, हामीले अरबौँ पचासौँ करोडको विदेशी फिल्महरूसँग प्रतिस्पर्धा गर्नु परिरहेको छ, यो एउटा सानो बजेटको एउटा सानो लिमिटेड मार्केट।
त्यो जस्तो त्यो एउटा पनि परिरहेको थियो। अलिक ज्यादै सम्पन्न सम्भ्रान्तले चाहिँ इङ्ग्लिस फिल्म हेर्ने, अलि मिडल क्लासले हिन्दी फिल्म हेर्ने, अथवा चाहिँ लोवरले चाहिँ नेपाली हेर्ने, त्यो त होइन नि त।
अहिले त सम्भ्रान्तले हिन्दी फिल्म हेर्न थाल्छ फेरि, किनभने हिन्दी फिल्मको मेकिङ यति भास्ट भयो भने 50-60।
हाम्रा कलाकारहरू पनि बडा ट्यालेन्टेड हुनुहुन्छ होइन नि त। बम्बईतिर गएर सबैले राम्रै सफलता त हासिल गरेका थिए, मौका पाउँदा सबैले गर्दा।
एउटा कुरा जस्तो अहिले नेपाली फिल्ममा एउटा मेन हामीलाई परेको प्रब्लम चाहिँ जस्तो अहिले क्यु सिस्टममा फिल्महरू लगाइरहेको छ, हजुरलाई जानकारी नै होला। जस्तो मैले भन्न खोजेको, हजुरलाई पनि जनाउन खोजेको चाहिँ हरेक पोस्टको मान्छेहरू, जस्तो यदि म पुलिस इन्सपेक्टरमा जागिर खाएँ भने मलाई डिआइजी आइजी हुनलाई यसो मेरो आफ्नो मेहनत अनुसार पनि हुन्छ नि भन्दा हजुरसँग बसेर म एकदमै, तर हजुर सवारी एकदमै भेरी प्राउड।
प्लिज हवस्। त्यो त विडम्बना छ फिल्म इन्डस्ट्रीमा फेज आउट हुँदै जान्छ, नयाँ नयाँहरूले
दाहरूले इन्डस्ट्रीको लागि चाहिँ के के
संविधान निर्माणकै क्रममा छ, धेरै कुराहरूको समस्या छ, बिचमा पनि उठाउन सकिन्छ।
हुन्छ। त्यो चाहिँ त्यो पछाडि बस्ने मान्छेको चाहिँ कहिले उसमा आउँदैन, डाइरेक्टरै कहिले देखिँदैन क्या वास्तवमा।
कलाकारहरूलाई बोलाइदेऊ न, सबैलाई बोलाउ।
ल ल, हस्, एकदम खुसी लाग्यो।
ल, कलाकारहरूलाई चाहिँ बोलाइदिउँ त, कलाकारहरूलाई बोलाइदिउँ। कलाकार
मेन
अलिकति साइड छोडिदिनु।
एउटा बाटो खाली गरिदिनु है, एउटा खाली गरिदिनु। थोरै थोरै
रिचार्ज लिएर आउनु।
उहाँलाई चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, यही त हो नि।
कहिलेकाहीँ नेगेटिभहरू कहिले हेर्छु त्यो उसमा पत्र पत्रिकाबाट।
फोटो लिने यहाँ उसमा आइज, आउनु यहाँ आउनु। आएपछि
यसमा
आउनु, आउनु।
आउनु।